नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ, यद्यपि हेरिराख्नु भएको छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र ज्ञानहरू लिन सक्नुहुन्छ। आज पनि हामी यहाँहरूको माझमा नयाँ विषयवस्तुको बारेमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। उसो त आज हामी यहाँहरूको माझमा सपनाको कुरा गर्छौँ। विशेष गरेर तपाईँको धन कमाउने सपनाको बारेमा हामी कुराकानी गर्छौँ। त्योभन्दा पहिले ज्योतिष सम्बन्धी अथवा समग्रमा जीवनमा केही आफ्नो समस्याहरू छ, ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने तपाईँ संसारको जुनसुकै ठाउँबाट पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने अब हामी तपाईँको माझमा सपनाको कुराकानी गर्दैछौँ। सपनाको कुरा तपाईँको माझमा हामी राख्छौँ। धन कमाउने सपनाको बारेमा आज कुरा गर्छौँ। त्योभन्दा पहिले कस्तो अवस्थामा देखिएको सपना लाग्छ र कस्तो अवस्थामा देखिएको सपनाको फल प्राप्त हुँदैन, यो कुरा हामीले जान्नुपर्ने अवस्था रहन्छ। यद्यपि हामीले देखेको सपना कति वर्षभित्र, कुन महिना, कति गतिभित्र प्राप्त हुन्छ त यो पनि जान्नु जरुरी रहन्छ। यद्यपि हामीले सबभन्दा स्वस्थ अवस्थामा देखेको सपना हो भने यो सपना फल प्राप्त हुन सक्ने सम्भावना हुन्छ। तपाईँ यदि बिरामी हुनुहुन्छ, अस्वस्थ हो, यस्तो अवस्थामा हो देखेको सपना हो भने तपाईँले देखेको सपना खासै लाग्दैन। त्यसैगरी तपाईँको दिउँसोको समयमा तपाईँ निन्द्रामा परेर देखेको सपना पनि तपाईँलाई निरर्थक हुन्छ, त्यो सपना लाग्दैन। हाम्रो ज्योतिष शास्त्रले त्यो सपना तपाईँले चाहिँ नलाग्ने बुझ्नुहोला। दिउँसोको समयको सपनाको कुरा नगर्नुहोला, त्यो कुनै सपनाको अर्थ नै छैन है त। र राति सुत्न बित्तिकै 12 बजेभित्र तपाईँले कुनै पनि सपना देखिहाल्नुभयो भने त्यो सपना देखेको दिनबाट एक वर्षभित्रमा तपाईँले त्यसको फल शुभ या अशुभ प्राप्त गर्न सक्नुहुन्छ। र त्यो शुभ या अशुभ भन्ने कुरा म धन कमाउने सपनाको बारेमा आज कुरा गर्छु र यस्तै यस्तै अन्य कुराहरू तपाईँले बुझ्नुहोला। र रातको 12 बजेदेखि 3 बजेको समयमा तपाईँले देखेको सपना, विशेष गरेर रातको 12 बजेदेखि 3 बजेको समयमा देख्नुभयो भने त्यो सपनाको फल तपाईँले एक महिनाभित्रमा प्राप्त गर्न सक्नुहुन्छ। सपना देखेको दिनदेखि एक महिनाभित्रमा, रातको 12 बजेदेखि 3 बजेभित्रमा देखेको सपना एक महिनाभित्रमा प्राप्त हुन्छ। यद्यपि तपाईँको सपनाको फल तपाईँ 3 बजेदेखि लिएर उज्यालो हुँदा, सूर्य उदय हुनुभन्दा पहिले 3 बजेदेखि बिहानको समयमा देखेको सपना एक हप्ताभित्रमा प्राप्त गर्न सक्नुहुन्छ, छिटै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र यद्यपि तपाईँले रातमा धेरै सपना देख्नुभयो, 12 बजे एउटा समय सपना देख्नुभयो, 12देखि 3 बजे एउटा सपना, 3 बजेदेखि बिहान उज्यालो हुने बेला अर्को सपना देख्नुभयो भने तिनवटा सपनाको फल तपाईँले पाउनुहुन्न। अन्त्यमा जुन सपना तपाईँले देख्नुभयो त्यही सपनाको तपाईँले फल प्राप्त गर्न सक्नुहुनेछ। यो त रह्यो सपनाको फल कहिले प्राप्त हुन्छ भन्ने जानकारी यहाँहरूको माझमा हामीले राख्यौँ। अब भने अत्याधिक धन कमाउने सपनाहरू हामी तपाईँको माझमा कुराकानी गर्छौँ। कतै तपाईँको नराम्रो सपनाको मात्रै कुरा गर्ने, आज राम्रो सपनाको पनि कुरा गरौँ न है। धन कमाउने सपनाहरू कस्ता हुन्छन् त? वास्तवमा धन कमाउने सपनाको बारेमा म कुराकानी गर्दैछु। यदि सपनामा तपाईँले ऊँट देख्नुभयो भने तपाईँले धन प्राप्त गर्न सक्नुहुन्छ। सपनामा ऊँट भन्ने चिज देख्नुभयो भने यो एउटा जनावर हो, ऊँटलाई देख्नुभयो भने धन प्राप्त हुन्छ। सपनामा तपाईँले फलफुल खाएको देख्नुभयो भने आकस्मिक धन लाभ प्राप्त गर्न सक्नुहुन्छ। सपनामा तपाईँले फलफुल खानुभयो भने, तपाईँले फलफुल देख्नुभयो भने धन प्राप्त भयो। त्यसैगरी सपनामा तपाईँले अन्न खाएको देखेमा पनि धन प्राप्त गर्न सक्नुहुन्छ। सपनामा अन्न खानुभयो धन प्राप्त यो हुन्छ। सपनामा तपाईँले औँठी कसैले लगाइदियो, तपाईँले औँठी लगाएको देख्नुभयो भने तपाईँले धन प्राप्त गर्न सक्नुहुन्छ। सपनामा औँठी लगाउनु भनेको धन प्राप्त हुनु हो। त्यसैगरी सपनामा तपाईँले विदाई कार्यक्रम भएको देख्नुभयो भने तपाईँले धन प्राप्त गर्न सक्नुहुन्छ। र सपनामा तपाईँले पन्जा देख्नुभयो भने पनि धन प्राप्त गर्न सक्ने समय सपना हो। त्यसैगरी सपनामा तपाईँले विशेष गरेर कपाल देख्नुभयो भने पनि धन प्राप्त गर्न सक्नुहुन्छ। र सपनामा तपाईँले हरियो घाँसे मैदान देख्नुभयो भने पनि धन प्राप्त गर्न सक्नुहुन्छ। र सपनामा सलाई कोरेको देख्नुभयो भने पनि धन प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले धन कसैलाई उधारो दिएको देख्नुभयो भने पनि सपनामा धन प्राप्त गर्न सक्नुहुन्छ।
र त्यसैगरी तपाईले सपनामा सेतो सर्प, रातो सर्प देख्नुभयो भने धन प्राप्त गर्न सक्नुहुन्छ। र सपनामा तपाईले चेक लेखेर कसैलाई दिनुभयो भने धन प्राप्त गर्न सक्नुहुन्छ। र तपाईले सपनामा फलाम देख्नुभयो भने धन प्राप्त गर्न सक्नुहुन्छ। र सर्पले टोकेको तपाईले सपनामा देख्नुभयो भने धन प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले मसीको भाँडो सपनामा देख्नुभयो भने धन प्राप्त गर्न सक्नुहुन्छ। र सपनामा बेलपत्र देख्नुभयो भने धन प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी सपनामा पैसा नै देख्नुभयो, धन नै देख्नुभयो भने धनले धन ल्याउने भयो, धन प्राप्त गर्न सकिने भयो। र सपनामा तपाईले खाली थाली कटौरा देख्नुभयो भने पनि तपाईले चाहिँ विशेष गरेर धन प्राप्त गर्न सक्नुहुने भयो। सपनामा तपाईले फलफुल खानुभयो, आँप खानुभयो भने पनि धन प्राप्त गर्न सक्नुहुन्छ। र तपाईले सपनामा अरूले दिशा गरेको देख्नुभयो भने पनि तपाईले धन प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर आज हामीले यहाँहरूको माझमा धन प्राप्त गर्न सक्ने सपनाको बारेमा हामीले कुराकानी गर्यौँ है। यो सपना विशेष गरेर देख्नुभयो भने धन प्राप्त गर्न सक्नुहुन्छ। र हाम्रो यो च्यानल तपाईँ यद्यपि सब्सक्राइब गर्नुभएको छैन, पहिलोपटक हेर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, बेल नजिकै रहेको छ क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने नयाँ नयाँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र ज्योतिष सम्बन्धी कुनै पनि सपना सम्बन्धी केही जिज्ञासा जानकारीहरू लिन चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुखमय बितोस्। नमस्ते, जय होस्।